डेराको साँघुरो भूगोल हाम्रा लागि मेची काली हिमाल तराई भएको छ। नुनको ढिका जस्ता होइन रहेछन् यी आँखाका गेडा, जो पग्लिएर सकिएनन् निरन्तरको रुवाईले पनि। बार बार कोचिएका बम र बारुदका आवाजले पनि बुझिएका छैनन् यी कानका दुला। सुक्दै गएको मासु र चाउरिँदै गएको छालाको शरीरलाई टेको दिइरहेको हाड आजसम्म गलेको छैन, जसरी गलेको छैन भातको कसौडी टेकाएको चम्को। यतिलाई बाँच्नु भनिन्छ भने हामी बाँचेका छौँ, जो बाँकी रहेका थियौँ समयको कोर्मेमा, जहाँबाट रोज्जा चल्लो टिपेर भागेको थियो युद्धको बाज। यही बिरानो बार्दलीबाट फुत्त पस्छ हरेक बिहान अल्छी गर्दै हाम्रो भागमा परेको एक फाँको मधुरो उज्यालो। यही भाडाघरको धुरीमा बस्छ गाउँको खबर बोकेर आएको दुब्लो काग। यही बन्द कोठाको आँखी झ्यालबाट कलिला एक जोर आँखा छिराएर पर सडकमा आउने र जानेहरूलाई सोधिरहन्छ सानी छोरी, आफू नजन्मिँदै छोडिएको घरको खबर, आफ्नो बाबाको खबर र देशको खबर। नजिकै छौँ बा, आमा र म, प्रतीक्षाको च्याङ्लो सुकुलमा आँखाको बिस्कुन फिजाइरहेका। गाउँबाट अनेक खबर आउँछन्। हुला घर जलेको, चौतारीका बरपिपर ढलेको, मान्छेविहीन घरका मूल दैलो र जस्किलो फुटाएर काम लाग्ने सरसामान ओसारिएका, खोरका खसी घिसारिएका, ढुकुटीका धान रित्ताइएका, यस्तै अनेक अलच्छिनी खबर, स्कुलमा हात हतियारहरू थुपारिएका खबर, नानीहरूलाई युद्ध पर्चा बोकाइएको खबर, जुन खबरबाट भाग्न पनि मिल्दैन, कान थुन्न पनि मिल्दैन, सुन्नु छ जडवत भएर, प्रतिक्रियाविहीन भएर, तस्बिर भएर, शालिग भएर, बुख्याचा भएर। समय रगत छाट्छ, समय रगत नै छेर्छ। जलिरहेका औषधि पसल हेरेर, बन्दुकमा बारुद भरिरहेका डाक्टर हेरेर, जडीबुटीभरि विष मिसिएको छ। कुनै ज्योतिषले बताउन सकेको छैन कति वर्ष बाँकी छ यो खड्को काट्न। हरेक सूर्योदयले एक हुल आन्दोलनकारी जन्माउँछ र हरेक सूर्यास्तसँगै हजारौँ आमाका सन्तान अस्ताउँछन्। यति उकुसमुको समयबाट निसासिएर मनको एउटा चोइटो उछिटिएर पुग्छ उही आफ्नो बच्चा बेलाको समयलाई पक्रन, जहाँ कान्छा दाईसँगै म बाख्रा चराउन जान्थेँ। ठोसा ठोसा भएर पलाउँथ्यो कुथुर्के, जसलाई पोल्टाभरि टिपेर हजुरआमासम्म पुर्याउँथ्यौँ हामी। उहाँले मिठो अचार बनाउनुहुन्थ्यो। उस्तै ठोसिएर आउँथे गिट्ठा र भ्याकुर। भ्याकुरमा रेसै रेसा हुने हुँदा दाँतमा अल्झेर खानै हैरान हुन्थ्यो। गिट्ठा भने पातलो चाना काटी खरानी हालेर उसिनेर खाँदा तितो तितो ज्यादै स्वादिलो हुन्थ्यो। उक्त खरानी पानी बटुकाको बटुका पिउँथ्यौँ हामी, पेटका जुका मर्छन् भनेर। गोठालाहरू सुसेल्दै गीत गाउँदै हिँड्थे, पलाइ गयो कुथुर्के रनबन महा, सबै टिप्छन् कुथुर्के मेरी केटी कहाँ। खाडीका सेता दौरा सुरुवाल, कालो टोपी र इस्टकोट लगाएर कम्मरको पटुकीमा दाँपसहितको सानो खुकुरी भिरेको लायो गाउँको बुधे मगर यही जङ्गलमा गिट्ठा र भ्याकुर खन्दै वस्तु चराउँथ्यो। पढ्ने समयको ख्यालै नराखेर हामी जिस्काउँथ्यौँ उसलाई हजुरआमाको सवाई चोरेर। गिट्ठा र भ्याकुर पलायो, मगर केटो रमायो। यस्तै अनेकौँ सवाई सुनाउनुहुन्थ्यो हजुरआमा। त्यतिखेर लाग्थ्यो संसारको सबैभन्दा जान्ने, सबैभन्दा बाठी हाम्रै हजुरआमा हुन्। एउटै मान्छेको जीवनमा पनि थरीथरीका ऐना देखाइदिँदो रहेछ समयले। अहिले त्यही बुथेको उमेरको कोही केटो कमान्डरको कासनको पछि पछि होला। ती ठोसा पलाउने कान्लातिर च्यातिएका घाँगरहरू होलान्, खुट्टाबाट छुट्टिएका जुत्ता चप्पलहरू होलान्। लाग्छन् यतिखेर भुटानीहरू होइन, हामी पो बाँचिरहेका छौँ, छातीमा चट्याङको देश बोकेर। हिजो राति पटक पटक गरेर रातभरि नै बन्दुक पड्कियो। हामी बसेको घरको भुइँतलामा कोठा लिएर बसेकी सरू सैनिककी श्रीमती हो। ऊ भन्छे लोग्ने राति कहिले कोठामा बस्न पाउँदैनन्, दिउँसो पनि निकै दिनमा मात्र आउँछन्। जब जब ब्यारेकतिर बन्दुक पड्कन थाल्छ म जागरामै रात बिताउँछु, कोठामा बस्न पनि डर लाग्छ। पल्लो घरमा बस्ने फुलुसँग गएर रात कटाउँथे रे पहिला। एक महिना अघि उसको लोग्नेको जागिर सरुवा भएर उनीहरू गएछन्। आज सदाझै खाइपिसकेर ऊ मेरो कोठामा आएकी छे, आफ्नो दुधे बालक छातीमा च्यापेर। जतिपटक बन्दुक पड्केको आवाज आउँछ उति बेसरी टाँस्छे छोरोलाई। यो कर्फ्यू एरियाभरि बत्ती बाल्न निषेध भए पनि म कर्फ्यूको अवज्ञा गरेर सानो दियो झुल्काउँछु कोठामा, जसले गर्दा सानी छोरी किच्चिने डर पनि नहुने र आफ्नो मन पनि त्यति नकहालिने। भाडामा लिएका साँगुरा दुईटा कोठामा हामी जिन्दगी जम्मै अटाउँछौँ खप्टी खप्टिकन। ऊ पनि आई, सँगै च्यापेर आएकी छ एउटा मान्द्रो र छोराको डफलको। ओछ्यान ल्याए पनि ऊ सुत्न सकिन, किन किन छोरालाई पनि भुइँमा राख्न सकिन। आँसु लतपत्तीका गालासँग नाबालकका हत्केला टाँस्दै तर्सदै तर्सदै झस्कँदै झस्कँदै रात बिताई। म एक्लै पनि उस्तै गरी काट्थेँ रात। ऊ रातभरि अनेक तवरले बरबराई, थोरै थोरै निदाई, धेरै धेरै अनिदो बिताई। कहालिएको मन र तडपिएको मुटुले उसको शरीरलाई निकै गलाएको थियो। जब फेरि सुनिन्थ्यो बन्दुक पड्किएको आवाज, ऊ सानी बालिका चाहिँ खुर्र कुदेर बार्दलीमा निस्कन्थे। आँखाभरि पतिको तस्बिर उभ्याएर उसको वीरताको उचाइलाई नाप्थे, आफ्नो सौभाग्यको गहिराइलाई छाम्थे, चुपचाप आकाश निहाल्थे, हिक्क हिक्क गर्दै टुक्रुक्क बस्थे उभिएकै ठाउँमा र आवाज आएतिर फर्केर एकोहोरो हेरिरहन्थे, नबुझिने गरी के के बोलिरहन्थे। बन्दुक फेरि पड्किन्थ्यो, ऊ भित्र पस्थे, ओछ्यानमा पल्टन खोज्थे, तुरुन्तै उठ्थे, शौचालयतिर दगुर्थे, तुरुन्तै फर्किन्थे। मानव दिशा पिसाब केही लागेन। पुनः ओछ्यानमा बसेर बरबराउँथे, लौ न, मेरा आस्थाका भित्ताहरू भत्किए, मेरा विश्वासका छानाहरू खसे, मन अघोरै डरायो भन्दै दुइटै हातले कान थुन्थे र लामो सास फेर्थे। मानव छटपटी जीवनको परिभाषा हो, पीडा जीवनको उपहार हो। म आफू पनि केही सान्त्वना दिन सक्दिनँ उसलाई। आफै पनि त रित्तो भाग्य बोकेर रित्तो ओछ्यान छाम्दै रित्तो वर्तमान गुजार्दैछु, चुपचाप नडराए झैँ डराएर, नरोए झैँ रोएर।
छोरी रुन थाली, दुध चुसाउन थाले। उसले पनि निदाइरहेको छोरो च्याप्प समातेर दुध चुसाई र तुरुन्तै भुइँमा राखी खुर्र बाहिरतिर दगुरी। छोरो च्याठिएर रोयो, रातको चकमन्नतालाई चिर्दै। तर उसले कुनै पर्वाह गरिन छोरोको। एकदमै नियन्त्रण बाहिर पुगिसक्यो उसको शुद्धि। फेरि बन्दुक पड्क्यो। ऊ खुर्र कुदेर भित्र पसी र आएर ओछ्यानमा पल्टी, भमलङ्ग सिरक ओढेर लामो सास तानी स्वाँ स्वाँ गर्दै। एउटै परिस्थितिका दुई निरीह आइमाईलाई कोठाभित्र भेला गरेर समय आँगनमा बन्दुक पड्काइरहेको छ, परीक्षा लिइरहेको छ उनीहरूको धैर्यको। कस्तो विडम्बना, म आफै पनि क्षत विक्षत छु। एउटा भिखारीको भेट अर्को भिखारीसँग भएको छ, दानी लुकेको छ पर्दा पछाडि। एउटा घाइतेको भेट अर्को घाइतेसँग भएको छ। दुवैसँग छन् भलभल रगत बगिरहेका आला घाउ। एउटै सुत्केरीसँग अर्कै सुत्केरी छे, दुवैसँग छन् मान्छे बन्न नभ्याएका अबोध सन्तान। नडराउनु, म छँदैछु नि भन्ने मान्छे कोही छैन साथमा। दुवैका लोग्ने छैनन्। मेरो लोग्ने कागझैँ उड्दै गएर हराए बमको तुवालोमा। उसको लोग्ने स्वयं हाजिर छ मर्ने कि मार्ने मैदानमा। टुक्रा टुक्रा मन बोकेका सग्लो शरीर फ्यात्तै फ्याँकिएर सन्तासको बिछोनामा। ऐठन ऐठनका बीच कति पो झकाए खै। छाम्छु पाखुरा बुच्चै छन्, छाम्छु गला रित्तै छन्, छाम्छु सिउँदो हिलाम्य छ। उफ, कसरी सोचिएछ त्यो जिन्दगीलाई। बमको तुवालो हटेपछि कागले बाटो देख्छ कि देख्दैन आफ्नो गुडसम्म आउन। अनि दुईटै पखेटा काटिएका भए कहाँ पछारिएला अर्धमूर्छित भएर। के लगाम छ कुनै यो सोचाइको। हतार हतार उठेँ र प्रार्थना गरेँ, हे भगवान, उसलाई सन्चै होस्, ऊ बाँचेकै होस्, काकी छोरीले बा भन्न पाओस्। सरू पनि उसै गरी झिनो स्वरमा बोली, हे भगवान, उसलाई सन्चै होस्, ऊ बाँचेकै होस्, कागको छोरोले बा भन्न पाओस्। दुवै दगुर्दै बाहिर निस्क्यौँ। रात अझै बाँकी थियो, उज्यालो निकै पर थियो। बिहानै वर्दीधारीहरू आइपुगे। सरूले भित्र र बाहिर गर्दा ढोका उदाङ्गै हुनाले मेरो कोठाको मधुरो दियो पुलिसको गोजीको कानुनसम्म पुगेछ। त्यसैको सोधपुछका लागि खटिएको टोली रहेछ। रातभरि कतिजना आतङ्ककारीले सैन्य तालिम लिए तेरो कोठामा पोरे। सुरक्षित हुन्छ भनेर थाना नजिकै कोठा लिइयो। बसाइ झन् पो असुरक्षित भयो। सरेर जाउँ भने पनि कहाँ जाउँ, जहाँ गए पनि उस्तै त हो। यतिखेर प्राय नेपाली त्यही कटानमा परेको बगरमा छौँ। नदी दुई धारबाट बगेको छ। एकातिर व्यवस्थाको भङ्गालो बग्छ, अर्कोतिर विद्रोहको भङ्गालो। बीचमा रहेको यो सानो टापु दुवै भङ्गालोले काट्दैछन्। बराबरी आउँछन् दुवै पक्षका छालहरू हाम्रै माटो कटान गर्न। एक दिन यी दुवै भङ्गालो एउटै नदीमा मिसिनेछन्। हाम्रो अस्तित्व समाप्त हुनेछ। जाने ठाउँ कतै छैन। फेरि लामखुट्टेले टोक्यो भन्दैमा फ्रान्स बसाइ जाने कुरा पनि त भएन। उफ, यति ठुलो घाउ पालेकी रहेछन् मेरी आमाले, र पनि कहिले ऐया भनिनन्। यो उनको पहिलो खण्ड पढिसकेँ मैले। डायरी लेखेकी पनि होइन रहेछन्, कुनै इतिहास लेखेकी पनि होइनन् होला। तिथिमिति पनि छैन, खै के लेखेकी होलिन्। मेरा बाबाको सही स्थितिको आकलन यतिबाट पनि भएन। उसो त मलाई यतिमा रोकिनु पनि छैन। आरोही नाम्चे बजारमै रोकिए भने कसका पाइलाले नाप्छन् सगरमाथाको उचाइ। म सानी थिएँ। पँधेरा जाँदा आमाले मलाई डोकोमा राख्थिन् र हातमा गाग्री बोक्थिन्। फर्कँदा डोकामा गाग्री र घाँटीनेरी काँधमा मलाई बोक्थिन्। अलि ठुली भएँ। उनको फरियाको छेउमा झुन्डिँदै स्कुलसम्म पुगेँ। 2-4 साल भयो हामी आमा छोरीलाई एउटै साइजको जुत्ता चप्पल लाग्न थालेको। मैले सोचेँ म आमा जत्रै भइसकेँ। अहिले हामी एकै ठाउँमा उभिँदा आमाभन्दा म अग्ली हुन्छु। अहिले मलाई लागिरहेछ म आमाभन्दा ठुली भएकै रहेनछु। आफ्नो लेखनमा त यति भयङ्कर समयको तस्बिर खिचेकी छन् भन्ने प्रत्यक्ष त्यही समयसँग मेरी आमा कसरी कुम जोडेर उभिएकी होला। अब यो प्रश्नको उत्तर पनि खोज्नु छ मैले अघिल्ला पानाहरूमा। आकाश धुम्म छ बिहानैदेखि। कुहिरोको घुर्मेटो खोस्टो ओढेर भुइँतिर फर्केर रोक्न खोज्दा खोज्दै केही आँसु खसाल्दैछ आकाश। कता कता दूरबाट हप्सिलो कराएको आवाज ठोकिन्छ कानमा। यो करायो भने नराम्रो हुन्छ, अलक्षिणी लाग्छ भन्छन्। हुन त यो समय कहाँ छ र सजिलो र लक्षिनको। पाइला पाइलामा एम्बुस छ, कतिखेर ड्याम्म पड्किन्छ आफ्नै जिन्दगीमाथि। भात मुछ्दा मुछ्दै थालमै सेलाउँछ, हात उठ्दैनन् ओठसम्म। सबैभन्दा मन बढी नै डराएको छ बिना कारण। दुःख पर्दा यसो मन बिछाउने छिमेकी पनि छैनन्। बा भात थालमै छाडेर सर्लक्क चुट्नुहुन्छ र खाटमा यसो पल्टिनुहुन्छ। आमा झ्यालबाट एकोहोरो बाहिर हेरिरहनुहुन्छ। छिन्द्रिङ छिन्द्रिङ पाउजूको झङ्कार बज्छ। भर्याङदेखि बारदली हुँदै हाम्रै कोठासम्म। के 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 कोसेली बोकेर मेरो एकान्तलाई मबाट आफैमा केन्द्रित गर्न आउने यो सावित्रीको पदचाप हो। प्रष्टै चिन्छु म। हातमा बुन्दै गरेको पानबुट्टे लेस र एउटा पातलो किताब पनि छ आज उसँग। 5-6 दिन अगाडि खोलामा लुगा धुन जाँदा उसले धुँदै गरेको रुमाल देखेकी थिएँ र उसलाई बुट्टा सिकाइदिन अनुरोध गरेको थिएँ। त्यसपछि ऊ यसै गरी खाना खाएपछि मकहाँ आउँथे र बुट्टा सिकाउँथे। आमा कतिचोटि भन्नुहुन्थ्यो, सुत्केरी जिउ छ, यसरी ढाड दुख्ने गरी बसेर किन बुन्नु पर्यो, आँखा कमजोरी हुन्छ भन्छन्। मलाई तत्कालै मनको आतङ्कबाट भाग्नु थियो, भविष्य सोच्ने चिन्ता थिएन। बहकिने मनलाई बुनाइमा एकोहोराउन पाउँदा अलिअलि राहत मिले चाहिँ हुन्थ्यो। सावित्री हामी चारैजना भएको ठाउँमा थ्याच्च बसी र भर्खरै निस्केको मानवाधिकार वर्ष पुस्तक पल्टाउँदै पढ्न थाली।
गएको वर्ष यता हाम्रो जिल्लामा बेपत्ता हुने नागरिकको सङ्ख्या 27 पुगेछ। नामावली पढ्दै जाँदा 21औं नम्बरमा उसले वाचन गरी अमन शर्मा, वर्ष 26, पुरातन गाउँ विकास समिति सिन्धुली। त्यसपछि अरू के भनी थाहा भएन। आमाको मुखबाट एक्कासी मेरो बाबु भन्ने शब्द निस्कियो। त्यसपछि गुवा रुन थाल्नुभयो, सानी छोरी रोए जसरी। सँगसँगै बाबा पनि मिसिनुभयो। बुढाबुढी रुँदा साह्रै नरमाइलो हुने रहेछ। ममा बचेको धैर्य पनि टुट्यो, आँखा पोखिए मेरा पनि। सावित्री पनि हामीसँगै रोई। म आफै टुटे, यो बुढाबुढीलाई कसले जोड्ला? बिस्तारै सम्हालिएँ। सम्पर्कमा नआएपछि बेपत्ता भनेर लेखिएको हो। उहाँलाई केही हुँदैन, फर्केर आउनुहुन्छ। यति भनेपछि बाआमा चुप लाग्नुभयो। खेलाउन हराएर रोइरहेको बच्चा नयाँ खेलाउन आँखा पर्नासाथ चुप लागे जसरी। टोलका आइमाईले अलिक अर्कै दृष्टिले हेर्न थालेका छन् मलाई। म बेपत्ता नागरिककी स्वास्नी भएकी छु। यो समाज जित्नेहरूका लागि ताली बजाउँछ र हार्नेहरूलाई कोर्रा ठोकी ठोकी यातना दिन्छ। मलाई कोठा बाहिर निस्कन मन लाग्दैन। समाजको आँखाले टोक्छ। सावित्री उसै गरी आइरहन्छे, कहिले तरकारी कहिले फलफुल समेत लिएर। छोरीलाई बोक्छे। 6 महिनाकी रहरिली छोरी काखमा फेरि फेरि उफ्रन पाउँदा उसै दङ्ग पर्छे। सावित्रीले सदरमुकामकै क्याम्पसमा पढेकी हो प्रमाणपत्र तहसम्म। दुईटा छोरा छाडेर जङ्गल पसेको उसको लोग्ने दोहोरो भिडन्तमा मारिएको थियो र ऊ शहीदकी श्रीमती भएकी थिए। पछि सेनाको नौजवानसँग बिहे गरेर सुखमय जीवन बिताउँदैछे भन्ने मैले उसको मुखबाट भर्खरै सुनेकी हुँ। बिस्तारै बिस्तारै उमालाई पनि अर्को बिहे अर्थात् पहिलो जान हौसला थालेकी छे। भनी यो पिप्सीलाई जिम्मा लगाइदिए अनाथालयतिर राख्न सुरु गर। मैले साहसपूर्वक भने, त मेरो कमजोर अवस्थाको लमी बन्ने बहानामा मलाई लडाउन नआइज। मेरो लोग्ने आउँछ फर्केर, तैँले आउँदैन भनेर हुन्छ? उसले उठ्दै भनी, खुब शकुन्तला बन्न खोज्छेस्, दुष्यन्त मरिसक्यो तेरो। के प्रमाण छ तँसँग? म अहिले छापाखानामा गएर तेरो लोग्नेको नाम पनि छपाइदिन्छु त्यही सूचीमा। त पत्ताउँछेस्? मलाई मेरै हालतमा छोडेर जा, नत्र पुलिस बोलाएर निकाल्छु। ऊ उठेर हिँडी। 4-5 दिन भयो सावित्री आएकी छैन। त्यही मुख बोल्ने सके पनि मबाट टाढी। तिनैजना पालै पालो यही छोरीलाई उठाउँछ सुताउँछौँ। ऊ थोते गिजा देखाएर खिस्सा हाँसिदिन्छे। हामी तिनैजनाको गालामा लाली चढ्छ। उसको हुर्किँदै गएको बचपनलाई तनतनी पिएर तृप्ति महसुस गर्छौँ। प्यासिला नजर उसैले हेरी हेरी अगाउँदैनन्। सावित्री बाङ्गी बाङ्गी हुँदै फेरि आइपुगी। उही कुरा लिएर, ओइ रुमाल मात्र बुन्छेस् कि कुनै तर्कना पनि बुन्दैछेस्? रुमाल बुन्दैछु, म सामान्य जवाफ दिन्छु। हेर कस्तो अँध्यारो मुख लाकी। हाँस्ने विकल्प हुँदाहुँदै रोएर दिन काट्नेलाई त लासी भनिन्छ। ऊ उकास्न खोज्छे। म हाँसौँ कि रौँ तँलाई के मतलब? म पन्छिन खोज्छु उसको सवालबाट। हेर माला, आइमाईको पीडा आइमाईलाई थाहा हुन्छ। त हाँस्ने विकल्प नपाएर रोकियोस्। विकल्प पनि के छ त? ऊ अलि नजिकै कानैमा बोल्छे, सौगात। सौगात विकल्प बनेर आउन चाहन्छ तेरो जीवनमा। को सौगात? मेरो बुढाको साथी, रोल्पा हो उसको घर, सेना हो मोरी ऊ पनि। ऊ निकै खुसी हुँदै सुनाउँछे, उसैलाई आफ्नो वर्तमान सुम्पिएर भविष्यको सुरक्षा गर, नत्र तँसँग विगतको सम्झना मात्र हुनेछ र डरलाग्दो यही वर्तमान। भविष्य त तैँले नबनाई बन्दैन, ओठ लेप्राउँछे ऊ अन्त्यमा। ए त्यसो भए म उसलाई भेट्न बोलाउँ? जिस्किन खोज्छु म। बोला बोला, भेट। तेरो भविष्यमा लागेको पर्दा तेरै हातले नच्यातेसम्म उज्यालो संसार देखिँदैन। कस्तो हुन्छ त्यो उज्यालो संसार, त्यो पनि बता न त। लोग्ने हुँदा रातै रमाइलो हुन्छ, दिनै रमाइलो हुन्छ, नमिठो खानेकुरा पनि मिठो हुन्छ, दुःख सुख साट्न मिल्छ। छोरी कोक्राबाट बिउजेर रुन थाली। म उसलाई झिकेर दुध चुसाउन थाल्छु, बुन्दा बुन्दैको रुमाल एकातिर थन्काएर। मेरी छोरी कति राम्री छ है सावित्री, म प्रसङ्ग मोड्न चाहन्छु। तेरी छोरीको अनुहार मात्रै राम्रो, खप्पर कस्तो नराम्रो। कठै बोली फुट्न साथ बाबा बाबा भन्ली। बाउ नपाएर छटपटीकी बचेरीसँग माउ पनि कतै छटपटी लिइस्। बरु अहिले यसलाई बाउको व्यवस्था मिलाइहाल। उसले प्रसङ्ग फेरि उहीँ पुऱ्याई। बाउ पनि फेर्न मिल्ने कुरा हो र सावित्री? सौगातले छोरी पनि सँगै राख्छु भनेको छ, आफ्नै सन्तानको रूपमा स्वीकार्छु भनेको छ। यस अबोध बालिकालाई पितृस्नेहबाट वञ्चित नगर। भयो सावित्री, योभन्दा अगाडि नबोल, म सहन सक्दिनँ। के सौगात चाहिँ अमर छ? ढिलो चाँडो सबैले यो धरती छोड्छन्, शरीर नाशवान छ सबैको, अनि छोरीको संरक्षक म एक्लै बन्न सक्छु। त किन यसरी निराशावादी कुरा गर्छेस्? जिन्दगी लामो छ, थाङ्ग्रो बिना कुनै पनि लहरो माथि चढ्न सक्दैन। तेरो जिन्दगीले बाटो खोजिरहेको छ, तैँले बाटो बनाइदिनुपर्छ, बिहे गर्नुपर्छ। मैले बिहे गरिसकेकी छु। यही त छ हामी आइमाईको कमजोरी। त हराएको भए तेरो लोग्नेले उहिले अर्को बिहे गरिसक्थ्यो। बहुविवाह हामीले पनि गर्नुहुन्छ। त जस्तो आधुनिक मान्छेले यो कुप्रथालाई धोती लाउनै पर्छ माला। परिवर्तन आफैबाट थाल्नु जरुरी छ। तेरो लोग्ने फर्केर आउँदैन। मैले जिन्दगीमा एउटा सम्झौता गरिसकेकी छु कसैसँग। उसको भौतिक शरीर मसँग नभए पनि उसँगका सम्झौताहरू जिउँदै छन्। उसैको मायाको चिनो यो छोरी छे। यसैको मुख हेरेर पनि बाँकी जिन्दगी घिसार्न सक्छु। यो प्रेम हो, कुनै पाप होइन। सुरुमा त मैले पनि यस्तै सोचेकी थिएँ, तर सोचाइले जिन्दगी चलेन। छोराहरूको मुख हेरेर यौवनको रहर पुरा भएन र अर्को सम्झौता गरेँ। ऊ अलिकति आफ्नो विगततिर फर्किए। तेरो मनले हरायो त तामाका मुना जस्ता छोराहरूलाई रक्षा नमिल्काएर यौवनको भोग टार्न हिँडिस्। यो कुरा मेरो बसमा छैन, मेरो मनले मान्दैन। म बाचुन्जेल छोरीलाई ममताको आँचलले ओत्याउँछु, काखमा राखेर सुमसुम्याउँछु, पढाउँछु, बढाउँछु, ऊप्रतिको कर्तव्य पूर्ण रूपले निभाउँछु। मेरा सासू ससुराको कत्रो भरोसा छ म माथि। म झन्डै झन्डै रुन खोज्छु। यसले पनि हँसाउँछे, छोराले त छाडेर हिँड्छन् बाआमा, अब त बुहारी भएर पनि यिनैको स्याहार सुसारको ठेक्का लिएर बस्छेस्। मेरा आँखा सजल भइसकेका छन्।
मुस्किलले थामेर भन्छु, बुढा बाआमा छन्, पहराको डिलेमा उभिएका। तलबाट पहिरो कप्दै कप्दै आउँदैछ। कतिखेर बाआमासम्म आइपुग्छ र वात्तै झार्छ आफ्नो परिधिमा। अनि बाआमा हुनुको सत्य पनि हराउँछ। त्यसपछि यो छोरी छे, भर्खर चारो खान सिकेकी, एक दिन पखेटा फटफटाउँदै भुर्र उठ्छे। त्यसपछि पनि मलाई आफू हुनुको अस्तित्व स्थापित गरेरै बाँच्नु छ। म एउटै बाणले यी तीन प्राणीको हत्या गर्न सक्दिनँ। खै आफूलाई त लोग्नेको हातको सिरानी नहाली रातै काट्नै मुस्किल पर्छ। अरूलाई पनि त्यस्तै होला भनेर यसो बाटो देखाइदिनु त भन्यो, आफू ताक्छु के बन्चरो ताक्छ के भने चाहिँ पो भयो। ऊ निकै रिसाई। हेर सावित्री, युद्धभूमिमा आफू गुमाएको सिपाही सधैँ रातो देख्छ। तेरो नजरमा जिन्दगीको मूल्य लोग्नेको हातको सिरानीको सेरोफेरोमा घुम्ला, तर मलाई त्यतिले मात्र जिन्दगीको परिभाषा बोक्छ जस्तो लाग्दैन। मलाई यही कहर स्वीकार्य छ। उज्यालो दिने न्युले त जलाउन नआइज र पानी पिलाउने न्युले विष पनि नपिला। म मेरो जिन्दगीको भूगोल यतिमै खुम्च्याउन चाहन्छु। बा आमा र छोरी, बस भाग्यले मलाई यति मात्रै नाता दियो। र अर्को कुरा सुन, मेरो प्रेम त्यति कमजोर छैन। एक दिन अमन सर फर्केर आउँछन्। यही विश्वासको जगमा मलाई प्रेमको घर उभ्याइराख्नु छ। लौ लौ, जे मन लाग्छ त्यही गर। सासु ससुराको आङको धुलो चाटेर जवानी सिद्धा। दिन पनि ढल्किसकेको थियो। ऊ जुरुक्क उठेर हिँडी तुरुन्तै। उसको बुढाको सरुवा भयो, उनीहरू अन्तै गए। मेरो मुटुको किलो उखेलियो। भोक लागेकै बेलामा तिर्खा थपिन्छ। काँडा टेक्न थालेपछि चप्पल चुडिन्छ। जुन नलागेकै दिन टर्च लाइटको ब्याट्री सकिन्छ। दशा लागेको बेला के के हुन्छ के के। काठमाडौँबाट दिदी झर्नुभयो। सोचे आफ्नो मान्छे आफ्नै हुन्छ। म यसरी दुखेको बेलामा उहाँ सान्त्वना दिन आउनुभयो। फेरि म सुत्केरी मान्छे, आमाले सुत्केरीमा खाने ओखती मसला बनाएर पठाउनु भयो होला। त्यही लिएर दिदी मेरो कोठाको गोरेटो पहिलाउँदै आइपुग्नुभयो। तर दिदीको एउटै वाक्यले उहाँप्रतिको मेरो सकारात्मक सोचमा आगो ल्याइदियो। के गर्न पालिराखी यो जिम्माराजलाई? यिनको छोराको नासो यिनै बुढाबुढीलाई जिम्मा लगाइदिए। हिँड, म तँलाई लिन आएको। सासै नफेरी यी सबै कुरा भनी सिद्धाएर उहाँ मेरो छेउमा थचक्क बस्नुभयो। हुन त दिदी सावित्री आमाहरू आफ्नो ठाउँमा सही थिए। उनीहरूले मेरो भलो नै चाहेका होलान्। मेरो अवस्था उनीहरूलाई मन परेको थिएन। मेरो मनमा अमनको प्रेमको यत्रो घर छ भन्ने उनीहरूले बुझेका थिएनन्। सोचे होलान् सहाराविहीन अवस्थामा सहाराको कुरा गर्दा उसले अर्को बिहे गर्न मन्जुर गर्छे। डाडुमा तताएको तेल छोरीको जिउमा लाउँदै मार्दै गरेर उहाँको मुखै नहेरी मैले पनि आफ्नो कुरा एकै सासमा सिद्धाएँ। हेर्नु दिदी, मैले संसारका सबै आमाहरूभन्दा बढी माया गर्नु छ मेरी छोरीलाई, किनकि उसको बाउ हराएका छन्। यी डाँडामाथिको घामको छोरो हराउनुको पीडा नुनचुक छरेर म आफू पनि हराइदिउँ। अह हुँदैन दिदी, तपाईँ कुरा बुझ्ने कोसिस गर्नुहोस्। के कुरा बुझ्नु पर्यो? त खुरुक्क हिँड, अर्को आदेश आयो दिदीबाट। म किन जाउँ? अनि त्यहाँ गएर पनि के हुन्छ? अबोधपना दर्शाएँ। तँलाई हामीले बिहे गरिदिन लागेका हौँ क्या? निकै नरम स्वर पारेर कानैतिर सर्दै दिदी बोल्नुभयो। तर मेरो बिहे त भइसक्यो, छोरी पनि जन्माइसकेँ। फेरि अबोधपन दर्शियो मेरो। मन परेर डाँडो काट्नु, एउटा दुईटा पाठा फाल्नु मात्र बिहे गरेको ठहरिँदैन। तपाईँले भन्न खोजेको के हो? मलाई झनक्क रिस उठ्यो। बिहे पुतलीको खेल होइन, बिर्सिदे अमनलाई। तेरो बिहे विदेशी लाउरेसँग हुँदैछ बुझिस्? यो कसरी सम्भव छ? छ सम्भव। आमाले चिनेको एउटा धामी छ। उसले रातभर चिन्ता बसेर यताउता गर्छ। त्यसपछि तैँले अमन र छोरीलाई सधैँका लागि बिर्सिन्छेस्, तेरो नयाँ जीवन सुरु हुन्छ। लोग्ने बच्चा बेलामा खेलेको झुम्राको पुतली होइन, एउटा हरायो भन्दैमा अर्को फेर्न मिल्ने। अनि अहिले हराएर पनि कुनै दिन फर्केर आउँछन्, यही आशमा मलाई बाँच्न दिनुहोस्। अमनसँग तैँले मन पराएरै बिहे गरेको भए पनि तैँले चालेको कदम हामी कसैलाई मन परेको छैन। त्यसैले यो सब तेरो भलाइका लागि भन्दैछु। ए, त्यसो भए मलाई यी दुई आँखाको बिचमा नाक मन परेको छैन, तपाईँहरू निधारमा सारेर देखाइदिनु, अनि म तपाईँहरूलाई मन नपरेको ज्वाइँ फेर्छु। म निदाएकी छोरीलाई झोलुङ्गोमा हाल्न उठेर हिँडेँ। दिदीले मेरो हात तान्दै भन्नुभयो, नाङ्लोले पनि आफूसँग चामल राखेर भुस निफरेर उडाइदिन्छ। त हामी त मान्छे हौँ, सही र खराब सम्बन्ध बुझ्नुपर्छ। दिदी आउनुहोस् माथि, म खाजा बनाउँछु। मैले प्रसङ्ग मोड्न खोजेँ। बा आमालाई खाजा चाहिँदैन, चिया भए पुग्छ। चामलमा घिउ र चिनी हालेर चाम्रे बनाउँछु आफ्ना लागि खाजा। आज दिदीलाई समेत पुग्ने गरी बनाएर चटनीका लागि गुन्द्रुक भिजाइदिएँ। चम्चाले चाम्रे मुखमा हाल्दै दिदीले पहिलेकै प्रसङ्ग जोड्नुभयो। उमेर बढेका बेला एकचोटि सबैले बाटो बिराउँछन्, अर्काले सही बाटो देखाइदिएपछि फर्कनुपर्छ। म हिँडिरहेको बाटो सही छ, म फर्कन्न। झोलुङ्गे पुल हुँदाहुँदै फड्के तर्न खोज्नेहरू नदीमा बगेर मर्छन्। म फड्के तरेरै भए पनि नदी पार गर्न सक्छु भने तपाईँहरूलाई के को आपत्ति भयो त दिदी? मैले प्रश्नमाथि प्रश्न तेर्साइदिएँ र भने, अर्काले बनाएको प्रेमको घरको धुरी च्यात्नु पाप हो दिदी। म आफ्नी दिदीलाई पापी बनेको हेर्न सक्दिनँ। प्रेम प्रेम प्रेम, छोड्दे यो सब। दिदी निकै ठुलो आवाजमा कराउनु भयो, तैँले बाटो बिराइस्, त घुर्मी जाने मान्छे कमला खुद झरिसकिस्, फर्किहाल अब। चकमके बाहुन तिलपुङ फिक्कल हुँदै ढिलै भए पनि घुर्मी फर्कन्छेस्। फर्किनस् भने त चिसापानी पुगेर घोर जङ्गलमा हराउँछेस्। म फर्किन्न, तपाईँ भविष्यवाणी गर्ने मान्छे, अब भन्नुहोस् मेरो बाटोमा अरू के के आइलाग्छ? अब फर्कनस् भने त बफ्फरको जङ्गलमा पुग्छेस्। त्यसपछि के हुन्छ? त्यहाँ अग्लो र सिस्नो घारी छ, खाली खुट्टाले हिँड्नुपर्छ। त्यहाँबाट अझै अगाडि गइस् भने उतापट्टि बाघ र भालु बस्ने ठुलो जङ्गल छ। तिनीहरूबाट पनि बसिस् भने तल अजिङ्गर आँ गरेर बसेको छ। माथि समाउने सानो हाँगोमा अरिङ्गालको गोलो छ। त्यहाँ ती दुईटा मध्ये एकको आहार हुने निश्चित छ। र फर्के भने चाहिँ के के हुन्छ नि, त्यो पनि सुनौ न।
फर्किस् भने यता हामीले रोजेको बाटोमा एउटा मान्छे फुल ओछ्याएर बसेको छ। फुलमै पनि चिप्लिएर लडेदेखि उसैले उठाउँछ। मनमा काँडा बोकेर हिँड्नेहरू फुलेको बाटोमा पनि रमाउँदैनन्। आफूसँग उज्यालो हुनेहरू अँध्यारोमा पनि डराउँदैनन्। साथमा पानी बोकेर हिँडेपछि मरुभूमिको यात्रा पनि सहज हुन्छ। मैले सासै नफेरी भने। दिदी हार्नुभयो। मेरो जिद्दीका अगाडि उहाँको केही लागेन। भोलिपल्ट उहाँ काठमाडौँ फर्कनुभयो। सबैले ठान्छन् यो छोरी मेरो अल्झो भई बिचरी, आफ्नो र पराई छुट्याउन समेत जान्दिन। आँखा अगाडि जसको दृश्य परे पनि उस्तै मुस्कान फ्याँकिदिन्छे थोते गिजा देखाएर। बा आमा र मलाई जस्तै ठानी होली उसले सावित्री र मेरी दिदीलाई पनि, जो उसको पलाउँदै गरेको जीवनको मुनालाई परक्क निमोठ्न चाहन्थे, उसलाई आफ्नी आमाबाट छुटाउन चाहन्थे, अनाथालयको खोरमा फ्याँकिदिन चाहन्थे र पनि सबैजनालाई ऊ आफ्नो एकै किसिमको मुस्कान बाँडेर थाकिन। जसरी फुल पानी हाल्न आउनेलाई पनि कोपिला च्यात्न आउनेलाई पनि समान मुस्कान पस्केर थाक्दैन। यी बुढा बा आमाले कस्तो सोचेका थिए होलान् जीवनको उत्तरार्धलाई, कति सपना सजाएका थिए होलान् सिरानभरि। समयले सपना खोसेर आँसु राखिदिएको त्यही सिरानीमा टाउको अड्डाएर कसरी रात काट्छन्, कसरी दिन गुजार्छन्। मेरो त पाखुरामा बल छ, शरीरमा मासु छ, उमेरको लामै फेहरिस्त बाँकी छ र त यसरी टुटेकी छु भने ढल्न लागेका यी बुढा बाआमा झन् कति टुटेका होलान्। मैले नै बोक्नु छ अब उहाँहरूको दुःखको पहाड। मलाई भाग्नु छैन, पानी पानी भन्दै चिच्याइरहेका बिरामीलाई मर्नु र बाँच्नुको दोसाँधमा छाडेर। मसँग अन्य तीन प्राणीको वायु पनि सँगसँगै मिसिएर धड्किरहेको छ। मलाई यही धड्कन बोकेर होमिनु छ वेदीमा, जहाँ एउटाको बलि चढाइसकेको हुनाले अर्को अर्को बलिको डर नहोस्। हरेक दिन बिउजिँदा मसँगै बिउजिन्छ एउटा दुर्बल दिन र निदाउँदा सँगै निदाउँछ दुर्भाग्यको छोटो परिधि। अझ चिने जानेकाहरू त यसरी कुरा काट्छन्, लोग्नेलाई स्याल र गिद्धले मासु लुचिसक्यो होला, स्वास्नी चाहिँ रातै भएर हिँडेकी छे। आउँछन् भोलि पनि आउँछन् मान्छेहरू, आँधीहुरी लिएर, चट्याङ लिएर, भुइँचालो लिएर, आगो लिएर, हतियार लिएर। मलाई कमजोर बनाउन, मलाई सिद्धाउन, यो बच्चाको दुध खोस्न, यी बुढाबुढीको लाठी भाँच्न। त्यसैले पनि म दृढ भएर उभिनु छ, कसैले हलाउन नसक्ने गरी जसरी उभिएको छ त्यो बाटोमा वर्षौँदेखि बुढो सती साल। मैले बाँचेरै बचाउनु छ अमनको प्रेम। म डायरीको बाटोबाट कुनै निकास पहिलाउन हिँडेकी मान्छे, झन् दलदलमा पो भाँसिए। कसरी चिन्नु मेरी आमालाई, कुन तरिकाले जाँच्नु उनको सतीसाल मनलाई? अरूले पत्याए चाहिँ कि सजिलै पत्याइदिनु बाबा बेपत्ता भएका हुन् र उनको मासु गिद्धले लुचिसक्यो भनेर, वा असम्भव भरोसामा बाँच्नु आमा झैँ उनी एक दिन फर्कन्छन् भनेर, भुलवश बेपत्तामा नाम सूचीकृत भएको हो भनी ठानेर। के मैले कल्पना गर्नु स्वाभाविक छैन? यदि मेरी आमा धर्म राईकी भए, खुट्टा बलियो नटेकेकी भए आज मेरो हालत के हुन्थ्यो होला? मेरी आमा खास आमा हुन्, जोसँग मातृत्व हुन्छ ती मात्रै आमा हुन्छन्। मेरी आमाले संस्कारको अनुकरण गरिरहनुको पनि कारण रहेछ। समाज अझसम्म पनि संस्कारबाट डराउँछ। पितृसत्ताबाट पीडित नारीहरू घरभित्रै असुरक्षित छन्। बाहिरको झन् कुरै नगरौँ। मेरी आमाले पनि सिउँदोमा, घाँटीमा र नाडीमा साथमा पुरुष छ भन्ने चिन्ह बोकेकी रहेछन् परपुरुषसित लड्न। मलाई कति अनावश्यक लाग्छ यस्ता चिन्हहरू, तर के म पनि फ्याँक्न सकुली भोलि भूपेन्द्रका नाममा पहिरिने उल्झनहरू? हजुरी आउनुहुन्छ र भन्नुहुन्छ, बेहुली मान्छे कहाँ लुकेर बसेकी, सबैसँग बातमार हिँड। म एकैछिनको बहाना गर्छु र हजुरीलाई पठाउँछु। मलाई अरू थुप्रै पढ्नु छ, आमा र बाबाका कुरा। बेहुली भन्दा पनि यतिखेर मैले छोरी मात्र हुँ भनेर आफूलाई सम्झाएकी छु। छोरी जन्मिँदा एकदमै मसिनी थिए। मसिना हात, पातला खुट्टा, लामा लामा औँला, टाउको प्रष्ट देखिने नसाहरू, च्यापिएको ढाड, अविकसित शरीरका अङ्गहरूले ऊ ठ्याक्कै पानीमा पौडिरहेको दुब्लो पाहा झैँ देखिन्थे। कमजोर शरीर दुध चुस्ताको बलले पसिनै पसिना हुन्थ्यो। आमाले भन्नुभयो, कस्ती चरी नङ्ग्रे जन्मिछे। बाबाले पनि त्यही सुनाउनु भयो, नातिनी जन्मिन त जन्मी, के गरी हुर्केली र यत्री सानी से चरी जस्ती। आमाको कुराले बा नजिकै आउनुभयो र भन्नुभयो, दुलै थाङ्ना उठा त, कस्ती रहेछ नातिनी, ए चरी हो त, ठ्याक्कै चरी जस्ती। मलाई पनि चरी जस्तै लागि छोरी, दलिनको गुडबाट पछारिएको गौथलीकी सानी बच्ची जस्ती। मैले पनि निकै गहिरिएर सोचेँ र कुनै चरीको नाम राख्ने निर्णयमा पुगेँ। उहिले अङ्ग्रेजीका कक्षामा एक दिन अमनले भनेको कुरा झट्ट दिमागमा आयो। मलाई चराहरूमा बुलबुल नाम मनपर्छ, फुलहरूमा हसिना। मैले छोरीको नाम बुलबुल राख्ने निर्णय गरेँ। आमा गौथली भन्नुहुन्थ्यो, बा मैना भन्नुहुन्थ्यो, तर छोरी बुलबुल नै भई। उही अमनले मन पराएकी चरी बुलबुल। न्वारन गर्ने पुरोहितले पनि वृष राशिको बु पहिलो अक्षरबाटै नाम आउने बताए। बु र बुको फरक त तिनलाई के थाहा र। बुलबुल नाम पिपलको पातमा लेखियो। बाले जन्मदर्तामा पनि त्यही नाम टिपाएर आउनुभयो, बुलबुल शर्मा छेत्री। नानीहरू छुनमुन गर्न थालेपछि घरका सबै निराशाहरू हराउँदै जाँदा रहेछन्। म आमाको खास मन परेकी बुहारी थिइनँ। उहाँ मसँग त्यति खुलेर पनि बोल्नुहुन्थेन। आफ्नै खेत जोत्न आउने संसारै खत्रीलाई छम्दी भनुला। उहाँ छोरासँग निकै रिसाउनुहुन्थ्यो पहिला पहिला। एक दिन बिहानै आमा बरबराउँदै आउनुभयो पँधेराबाट। तगारोबाट नछिर्दै आमाको आक्रोश घरभरि फिजियो। त्यो डाङ्ग्रो चतुरीकी स्वास्नी अघि लागेकै छ आज पनि। पँधेरामा त उही पो पानी भरिरहेछे। छी छी छी, उसले चलाएको पानीले नुहाउँदा के शुद्ध हुनु? मुन्टिनिनु सुवाराको कुवामा एक बित्ता तल त हो नि। कसरी हेपेका गाँठे अब त यी पुहुनी जातले। बाहुनीहरूसँग कुमै जोडेर मेला पर्व गर्छन्, मन्दिर जान्छन्।
के भयो त आमा, उनीहरू पनि त मान्छे हुन्, पानी उनीहरूलाई पनि चाहिन्छ, उनीहरूले चलाउँदैमा कुवा नै अशुद्ध भयो भनेर कसरी निर्वाह चल्छ? अमनको जवाफले दैलो नेरै आइपुग्न लागेकी आमामा झन् आक्रोश थपिएछ। आमासँग अलिकति जातको घमण्ड थियो, अलिकति वर्गको घमण्ड। कहिलेकाहीँ प्याच्च भन्नुहुन्थ्यो, यो सानो जातको सङ्गत गरेर अमन पनि बिग्रियो, सानो जातको सानै बुद्धि। यस्तो बेलामा मलाई भन्न मन लाग्थ्यो, आमा ठुलो कुकरलाई सानो चिठीले काम लाग्ने बनाउँछ, धेरै गोरुहरूलाई सानो मियोले नियन्त्रणमा राख्छ, ठुलो दौरालाई सानो तुनाले बाँध्छ, ठुलो ढोकालाई सानो आग्लोले अड्याउँछ, ठुलो सन्दुकलाई सानो तालचाले सुरक्षा दिन्छ। तर ओठसम्म आएका यी शब्दले कहिले भुइँ टेकेनन्। मेरो कारण आमाको मन दुखेको थियो, तर बाले कहिले विरोध गर्नु भएन। एकातिर बुढेसकालको सहारा चिडियाला भन्ने डर हुनसक्छ बालाई, अर्कोतिर सशस्त्र विद्रोहीहरूको आँखाबाट बच्नु थियो होला। म चुपचाप उहाँले लगाउने अनेक लान्छना सहन्थेँ। आखिर सिसाको घर बनाउनेले पत्थरको सामना त गर्नै पर्थ्यो। अहिले छोरी हजुरीकी सबैभन्दा प्यारी छे, सबभन्दा प्यारी नातिनीकी आमा म पनि प्यारी हुन थालेकी छु। साँच्चै बुलबुल घाम नै भएर झुल्की, जसले घरमा भएको अन्धकार सिनित्तै चिरी। यी अबोध बालिकाले हजुरआमाको बुहारीप्रतिको नकारात्मक सोचको औँसीलाई आफूमा स्वाट्टै बिलाइदिए। अब मलाई एकैचोटि दुईटा माया प्राप्त भयो, छोरीको र आमाको। तर यी दुईटा मायाबाट पनि म पूर्ण बन्न सकिरहेकी छैन। ममा अझै एउटा माया खड्किरहेको छ, अमनको माया, मेरो लोग्नेको माया। पहिला पहिला भान्सा छुनै नदिने आमा अब बुलबुललाई काखमा नराखी उसलाई खुवाउँदै र खाँदै नगरी अघाउनुहुन्न। बडो क्रान्तिकारी बनेर आई ऊ, गाउँको कृष्ण दमाईभन्दा पनि क्रान्तिकारी, जसले मुस्कान पस्केको भरमा मलाई अर्थात् संसारी खत्रीकी छोरीलाई पुरोहित धर्मानन्द उपाध्यायको चुलोसम्म पुर्याई भान्से बनाई। यो असम्भव प्राय कुरा सम्भव बनाई उसले। तर मेरो मनको यो भयङ्कर त्रासबाट पनि उसले मलाई मुक्त गराउली? प्रश्न हजारचोटि उठ्छन् अचेल। हामी आँखा भरिभरि हेरेर अघाउँदैन उसलाई। ऊ बोल्छे त्यही मिठो, ऊ रिसाउँछे त्यही सुन्दर, ऊ खेल्छे त्यही आनन्द। घरिघरि हामी देश बिर्सन्छौँ, घर बिर्सन्छौँ र बेपत्ता नागरिक अमन शर्मा बिर्सन्छौँ। आमा भन्नुहुन्छ, यो कलकलाउँदी बच्चीलाई हाम्रो पिरको छाया पर्न दिनुहुन्न, यसलाई देखाएर हामी पनि रुनुहुन्न। साँचो कुराले यो टुट्छे, यो काँचको पातलो गुडिया जस्ती छे, यसलाई बाउको साँचो कुरा नभनौ। तर कसरी सम्भव छ, म जिज्ञासा राख्छु। बा भन्नुहुन्छ, देख्दै नदेखेको कुरा के खोज्ली, खोजी भने जागिरमा छ भनौला। यो झुटले हामीलाई कहाँसम्म लुकाइराख्ला थाहा छैन, तर बुझ्ने नहुन्जेल त लुकाउन सकिएला नि। छोरी अत्यन्तै जर्जर समयको शिकार भई। खेल्ने उमेरकी हाम्रै छोरीलाई कोठामा कोचेर चुकुल नठोकी समय बार्दली बार्दली उफ्रेर बन्दुकको पिचकारीबाट रगतको होली छ्याप्छ। पल्ला नभएको झ्यालमा उसलाई उभ्याएर तल आँगनमा मान्छेको हाडको डन्डीबियो खेल्छ। उसको सानो जुत्तालाई साँधमा राखेर आतङ्ककारी र सरकार बनेर कपर्ती खेल्छ। उसैको भरभराउँदो आँखा कोपरेर गुच्चा खेल्छ। खेल्ने उमेरकी हाम्रो छोरीको हातको पुतली खोसी बन्दुक थमाएर समय अलि पर बसेर रमिता हेर्छ। चङ्गा उडाउने उमेरकी छोरीको हातको लट्टाइ छिनाएर समय आकाशमा युद्धास्त्र बोकेको हेलिकप्टर उडाउँछ। कठै 3 वर्षकी हाम्रो छोरी भाँडाको साँगुरो कोठामा मुस्किलले दिनमा 30 पाइला हिँड्न पाउँछे। पढ्ने उमेर भएकी छोरी मुस्किलले भात माग्छे आमासँग, त्यो पनि सानो स्वरमा। ठुलो स्वर गरे आतङ्ककारीको सूचीमा परिन्छ कि भन्ने डर लिनु छ उसले पनि। उसको ध्वाइँकासा खेल्ने पाइलाभरि एम्बुस ओछ्याएर समय मृत्यु कुरेर उसँगै राति सुत्छ र उसँगै बिहान उठ्छ। उसले जे जे बोले पनि प्रिय लाग्छ हामीलाई। ऊ हाँसे हामी उसै अघाउँछौँ, ऊ रोए हाम्रो गाँस अड्किन्छ। उसको ओठभरि ईश्वरको हाँसो देखेका छौँ हामीले। जसरी एउटा लेखकले कविता लेख्दा पढ्नेहरूले समाज भेट्टाउँछन्। हामी सोध्छौँ, नानी तिम्रो नाम के हो? ऊ दुवै ओठ गोलो पारेर चोसो बनाउँछे र भन्छे, बुलबुल। आमाको नाम के हो? दुलै। ठ्याक्कै बाबा जस्तै छे ऊ। निदाउँदा निधार खुम्चाउँछे। अमन बोल्दा जसरी एक रुनको मुस्कान अघि अघि हिँड्थ्यो, ठिक उसै गरी बुलबुलको हरेक वाक्यभन्दा अघि अघि उसको एक रुनको मुस्कानको फोहरा हिँड्छ। ऊ हरेक तरिकाले हेरिरहँ जस्ती छे। उसले खाएको, हिँडेको, सुतेको, उठेको, बोलेको सबै कुरा हेर्न लायक छन्। म हेरिरहन्छु उसलाई। उस्तै लोभलाग्दो छ उसका हरेक क्रियाकलाप। जसरी हिजो म अमनलाई हेर्थेँ, पढाउँदै गर्दा कोच्या कोठाको बेन्चबाट चियाएर, भात खाँदै गर्दा मजेरीबाट निहुरिएर, गोरु फर्काउँदै गर्दा नजिकैबाट उभिएर र गिट्टी कुर्दै गर्दा छेउमै टाँसिएर। उही निष्कलङ्क हेराई, उही ईर्ष्यारहित हेराई, लोभ बिनाको स्वार्थ बिनाको हेराई, कस्तो कस्तो हेराई, जति हेरे पनि नअगाउने हेराई, जसरी साना नानीहरू चन्द्रमा हेरी हेरी अघाउँदैनन्। मैले उसमा त्यही ममता र स्वरूप भेट्टाएकी छु जो अमनमा थियो, मेरो लोग्नेमा थियो। कसो कसो मैले आफूमा सुरक्षित भविष्यको एक मुठी रहर उसैमा सुम्पिएकी छु। मानौ मेरो भविष्यको पोको ऊ आफ्ना पोल्टामा बाँधेर हिँडेकी थिए, जसरी हिजो म घाँस दाउरा हिँड्थेँ एक घान अलौटा मकै पोल्टामा राखेर। बिस्तारै छोरी बढ्ने क्रममा छे। अचेल 3 वर्ष भएपछि स्कुल हाल्छन्। हाम्रो घरको त ठेगान छैन, कहाँ स्कुल हाल्नु? जे होस् स्कुल पठाए पनि बेलुका फर्केर आउन पाउँछ कि उतै निल्छ युद्धले, जे होस् कठै। सावित्री र दिदीले कस्तो नराम्रो हरकत देखाए उसको यो कलकलाउँदो बचपनका विरुद्ध। जसरी हुन्छ आफ्नै काखमा हुर्काउँछु म मेरी छोरीलाई। हातले बम खेलाउनु परे पनि दिमागमा फुल अटाउने कला सिकाउँछु म मेरी छोरीलाई। बन्दुकको आवाजले तर्सिएको उसको मनमा प्रेमको भण्डार अटाउने पाठ पढाउँछु म छोरीलाई। कुनै तरहले बाउको मायाको खाँचो पर्न दिन्न म उसलाई। उसको कलिलो छातीलाई चर्काउनुभन्दा बरु म हजार झुटले एउटा झुटलाई सत्य बनाएरै छाड्छु। अमन फर्केर आउनेछन् र हेर्नेछन् मैले जस्तै उसको पोटिलो अनुहारलाई। आमा त मेरै लागि पो यति तल्लीनका साथ बाँचेकी रहेछन्।
सन्तानको खुसी बिना हाँस्दो रहेनछ आमाको मन। सन्तानलाई दुख्दा आमा पनि ऐया भन्दी रहेछन्। सन्तानको उत्साह सोहेर पो डिच्च हाँस्दा रहेछन् आमाको अगाडिका 16वटा दाँत। म हरेक बिहान आमालाई आकाशतिर फर्केर ढोगेको देख्थेँ। वास्तवमा हरेक बिहान आकाशले पो के सिक्दो रहेछ आमासँग निहुरिएर। आमा आकाशतिर होइन, आकाश आमातिर फर्किएको रहेछ प्रेम सिक्न। के प्रेमको घर नभत्कियोस् भन्न अरू विकल्प थिएन होला मेरी आमासित।